चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ।
Best Actress Award goes to Swastima Khadka, movie Bulbul. कृपया जोरदार तालीले स्वागत गर्नुहोला स्वस्तिमा खड्काज्यूलाई।
आदरणीय त्यो दिग्गज सङ्गीतकार रञ्जीत गजमेर, लगातार र बलसहितको तालीको अपेक्षा गर्दछु। Ladies and gentlemen, please kindly put hands together. यो सम्मान, यो स्नेह, यो माया प्रेम उहाँका लागि।
मैले जे पनि जसो पनि गरेँ रञ्जीत गजमेरले गरेको होइन, यो पशुपतिनाथको आशीर्वाद हो।
चाहिँदैन हिरा मोती माया भए पुग्छ, यो दुई लाइन गाउँछ। सबैजना मजाले ताली बजाउनुहोस् ल है। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ। सुनको देश के गर्नु बाँस पाए पुग्छ। सुनको देश के गर्नु बाँस पाए पुग्छ। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ, ल पुग्छ। Thank you, thank you so much, thank you. ठिक छ,
वेट अलि लुज गर्नुभएछ, खुसी लाग्यो।
मलाई थाहा थियो कि यही आउँछ भनेर।
Best Actress Award goes to Swastima Khadka, movie Bulbul. कृपया जोरदार तालीले स्वागत गर्नुहोला स्वस्तिमा खड्काज्यूलाई।
धेरै नेपाली गीतहरूमा वाद्यवादक र सङ्गीत निर्देशकको रूपमा अनुभव प्राप्त गर्नुभएको रञ्जीत गजमेरले नेपाली चलचित्रमा भने पहिलो पटक सन् 1977 मा चलचित्र अन्यायका लागि सङ्गीत दिए पनि यो चलचित्र प्रदर्शनमा ढिलाइ भएका कारण र सन् 1980 मा प्रदर्शनमा आएको चलचित्र बाँसुरी उहाँको प्रथम नेपाली चलचित्र बन्न पुग्यो। त्यसपछि सम्झना, कुसुमे रुमाल, चिनो, देउता, लाहुरे, दुई थोपा आँसु लगायतका दर्जनौं चलचित्रमा उहाँले एकपछि अर्को कर्णप्रिय र सदाबहार सङ्गीत सृजना गर्नुभयो। नेपाली चलचित्र क्षेत्रमा मात्र नभई भारतीय चलचित्र क्षेत्रमा पनि उहाँले उत्तिकै प्रसिद्धि कमाउनु भएको छ। भारतीय चलचित्रका चर्चित सङ्गीतकार आरडी बर्मनको टिम सदस्य बनेर धेरै चलचित्रमा काम गर्नुभएका रञ्जीत गजमेरले हिन्दी चलचित्रमा नेपाली मादलको सुमधुर धुन भरेर गीतहरूलाई कर्णप्रिय बनाउनु भएको छ। नेपाली चलचित्र क्षेत्रमा निरन्तर साधनारत यिनै वरिष्ठ सङ्गीतकार श्री रञ्जीत गजमेरले यस क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै हामी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास परिवार उहाँलाई इनास दीर्घ साधना सम्मान 2019 बाट सगर्व सम्मानित गर्दछौँ।
आदरणीय त्यो दिग्गज सङ्गीतकार रञ्जीत गजमेर, लगातार र बलसहितको तालीको अपेक्षा गर्दछु। Ladies and gentlemen, please kindly put hands together.
साह्रो तीन स्टेप छ। भारतीजी, श्रवणजी पारिवारिक सदस्य हुनुहुन्छ, कृपा गरिकन स्टेजमा आइदिनुहोस्। नमस्कार भारती घिमिरे म्याम। लगातार र जोरदार तालीको अपेक्षा गर्दछु। कुसुमे रुमाल भन्नुहोस् अथवा दक्षिणा भन्नुहोस्, देउता भन्नुहोस् अथवा जे भन्नुहोस्, यो हो सेलिब्रेसन। सम्झना, वासुदेव, साइनो, लाउरे, चिनो, तृष्णा, दुई थोपा आँसु, कोसेली अनि दर्जनौं दर्जनौं अन्य चलचित्रहरूमा यो सम्मान, यो स्नेह, यो माया प्रेम उहाँका लागि। नेपाली गीत र सङ्गीतको आकाशमा भण्डार योग्य दर्जनौं गीतहरू एकपछि अर्को सुपरहिट गीतहरू दिनुहुने, कर्णप्रिय, लोकप्रिय र नेपालीपन भएका गीतहरू दिनुहुने सङ्गीतकार रञ्जीत गजमेरलाई हामी दीर्घ साधना सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिरहेका छौँ। आज इनास आफैमा सम्मानित भएको महसुस गरिरहेको छ।
नमस्कार मेरो नेपाल, मेरो नेपालीहरू। हामी आज जुन जमघट इनासद्वारा भइरहेको छ र इनासका सम्पूर्ण परिवारलाई म धन्यवाद दिँदछु। उहाँद्वारा मैले नेपालमा आएर सम्पूर्ण नेपालीलाई भेट्न पाएँ, नेपाली बोल्न पाएँ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले अहिले मेरो गीतहरू सुन्नुभयो, गीत गाउँदै हेर्नुभयो। यो गीतहरूको श्रेय विशेष गरी मेरो श्रीमतीलाई जान्छ। उहाँ अहिले मेरो साथमा हुनुहुन्न। मैले अहिले मोहनी लाग्ला है गीत बोल्दा हाम्रो कुरा भयो निसारजीसँग। निसारजी, यो तपाईँको भाउजूले लेखेको भनेर भन्नु सोधेँ, उहाँ खुब याद आयो उहाँको। र हाम्रो इनास जुन परिवारले यो गर्नुहुँदैछ, वर्षै पछि हाम्रो कलाकारहरूलाई यतिको प्रेरणा दिएर सबलाई माथि ल्याउने काम गर्नुहुँदैछ। यो आजसम्म भएको थिएन। यहाँहरूले यो काम गर्नुभएको आजदेखि धेरै वर्षसम्म रहिरहोस्, यो यस्तो सफल भइरहोस्। उहाँहरूलाई मेरो बधाई छ। र बेसी त कुरा म भन्नु सक्दिनँ। मैले जे पनि जसो पनि गरेँ रञ्जीत गजमेरले गरेको होइन, यो पशुपतिनाथको आशीर्वाद हो र तपाईँहरूको प्रेरणा हो। नेपाली गीत मैले जति पनि गरेँ नेपाली फिल्ममा, यो नेपालीहरूको प्रेरणा हो मलाई। र आजको यो रमाइलो जुन भेटघाट हाम्रो मेरो र तपाईँहरूको भयो र इनासज्यूहरूले उहाँहरूले जसरी हामीलाई गराउनु भयो, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि धन्यवाद। माफ गर्नुहोला, म राम्रो बोल्नु जान्दिनँ। धन्यवाद।
यहाँले बोल्ने होइन, गीत र सङ्गीत दिने हो, जसले हजारौं बोलीहरूभन्दा लामो र गहकिलो काम गरेको छ। यसै बीच म निरसाज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु।
Please sit down. मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण विशिष्ट महानुभावहरूले सम्बोधित अनुभूत गरिदिनु होला, मेरो हार्दिक विनम्र अनुरोध छ। समय धेरै बितिसकेको कारणले गर्दाखेरि म यहाँ त्यति धेरै औपचारिक आफूलाई औपचारिकताको परिधिभित्र बन्दी राख्न चाहन्न। यो हाम्रो लागि निश्चित रूपले एउटा सदाका लागि सम्झनायोग्य सन्ध्या बनेको छ। रञ्जीत दाई आजका लाइफ टाइम अचिभमेन्ट अवार्ड ग्रहण गर्नुहुने व्यक्तित्व, उहाँको बारेमा सानो विवेचना गर्नु र इनासका बारेमा थोरै विश्लेषण गर्नु मेरो कर्तव्यको दायराभित्र पर्दछ। तसर्थ संक्षेपमा यसबारे मलाई बोल्ने अनुमति दिनुहोला। जब म 16-17 वर्षको भर्खरको युवक थिएँ, सङ्गीत नाट्य क्षेत्रप्रति मेरो ठुलो लगाव थियो। म जीवन वास्तवमै सङ्गीत नाट्य क्षेत्रका लागि समर्पित रहन चाहन्थे। त्यति बेला मैले टाढैबाट एउटा युगल जोडीलाई निहाल्ने अवसर पाएँ, शरण रञ्जीत। रञ्जीत दाईको साङ्गीतिक इतिहासको प्रारम्भ शरण प्रधानजीसँग जोडिएर भएको हो। शरण प्रधानजी स्वयं एकजना सिद्धहस्त गीतकार हुनुहुन्थ्यो, अरुणा लामाजीको श्रीमान। रञ्जीत गजमेर आफै एउटा साङ्गीतिक स्रोतको महान मुहान हुनुहुन्थ्यो। त्यस्तो शब्द रचना गर्न सक्ने, त्यस्तो सङ्गीत रचना गर्न सक्ने एउटै त यो शताब्दीको लागि काफी छ भने त्यस्ता दुई दुईजना मिलेर रचना गर्नुभएको सङ्गीत कस्तो थियो होला? त्यो वर्णन गर्नका लागि वर्णमालामा म उपयुक्त किसिमको भोक्याबुलरी, शब्दावली प्राप्त गर्न सक्दिनँ, तर मेरो लागि मेरो जीवनलाई नै ऊर्जाशील बनाउनका लागि कसैले दिन सक्ने प्रोत्साहनको चरम सीमा थियो र त्यसरी प्रोत्साहित भएर, यानि कि उहाँहरूको सामिप्यताबाट मैले आफ्नो कलाको जीवन प्रारम्भ गर्ने अवसर पाएको हुँ। निश्चित रूपमा मेरा यी हातहरू, मेरो यो पाखुरा भाग्यमानी छन्, किनकि जुन सर्जकको तारिफमा मैले लाखौंचोटि ताली बजाएको छु, त्यो सर्जकलाई मैले आफ्नै हातबाट अचिभमेन्ट अवार्ड प्रदान गर्ने एउटा अभूतपूर्व अवसर मलाई प्राप्त भयो। त्यसका लागि इनास परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जे हामीले दियौँ वास्तवमा त्यसको भौतिक परिभाषाभित्र रहेर मूल्याङ्कन गर्दा केही पनि होइन। एउटा मान्छे जसले नेपालको सङ्गीतको श्रीवृद्धिको लागि लाइफ दियो, त्यसलाई हामीले लाइफ टाइम अचिभमेन्ट अवार्ड दियौँ, के दियौँ? तर यसभित्र नेपाल मात्र होइन, संसारभरि रहेका सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्ने श्रोताहरूको, दर्शकहरूको, सर्जकहरूको, गायकहरूको, गायिकाहरूको, सङ्गीतकर्मीहरूको माया र स्नेह अनि श्रद्धा लुकेको छ रञ्जीत दाई। त्यसले गर्दाखेरि यो फ्रेमलाई हामीले हाम्रो अगाध श्रद्धाको स्वरूपमा यहाँलाई प्रदान गरेका छौँ, जसलाई ग्रहण गरेर तपाईँले हामीलाई ठुलो अब्लिगेसन, एउटा ऋणी बनाइदिनु भएको छ। निश्चित रूपमा आज तपाईँसँगै बस्दा भाउजू कुसुम गजमेरजी, जसका बारेमा थोरै चर्चा हुन्छ, कालजयी गीतहरू लेख्नु भएको छ उहाँले। तिनै गीतमा आजका युवा पुस्ताहरू नाच्छन्, रमाउँछन्। त्यसमा आवाज दिने नारायण दाईहरूलाई बारम्बार हामी स्मरण गर्छौँ। त्यसका सङ्गीतकार रञ्जीत दाईको त कुरै भएन, तर एकजना मान्छेमाथि चाहिँ अन्याय भएको छ, त्यसका गीतकार। म आफै पनि गीतकार भएकोले रञ्जीत दाईले मेरो दर्जनौँ गीतहरू चाहिँ सङ्गीतबद्ध गर्नुभएको छ। यहीँ पनि अघि स्टेजमा दुईवटा गानाहरू प्रस्तुत भए। कुसुम गजमेर, उहाँ पनि आज उहाँको मन्द मुस्कानका साथ प्रेक्षालयको यो अग्रिम पंक्तिमा राखिएको सोफामा बसिरहनु भएको भए आजको यो सन्ध्याले बेग्लै किसिमको चमक प्राप्त गर्दथ्यो। एउटा चमक जुन हामीले उहाँको मुहारमा देख्न सक्थ्यौँ, रञ्जीत दाई सम्मानित हुनुभएको अवसरलाई लिएर, दोस्रो नेपालको सङ्गीत सम्मानित भएको अवसरलाई लिएर। तसर्थ उहाँलाई स्मरण बिना, उहाँको स्मरण बिना हामीलाई यो सन्ध्या अन्त्य गर्ने अधिकारै छैन। तसर्थ सम्पूर्ण सबैको तर्फबाट म उहाँलाई चिरस्मरण गर्न चाहन्छु र हामी सबैको तर्फबाट श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। किनभनेदेखि दुर्भाग्यको कुरा उहाँ हामीसँग हुनुहुन्न, तर हाम्रो मन र मस्तिष्कमा भने सदैव हुनुहुन्छ। इनासले यस्तै किसिमका गतिशील कार्यक्रमहरूलाई अगाडि बढाउँदै लगोस्। पृष्ठभूमि कस्तो छ भन्नुहोला भनेदेखि राष्ट्रभित्र अथवा नेपालभित्र नेपाली कला र संस्कृतिको यसले प्राप्त गर्नुपर्ने अंश अथवा यसले प्राप्त गर्नुपर्ने मान्यता, यसले प्राप्त गर्नुपर्ने यसका नैसर्गिक र बेसिक अधिकारका लागि लड्दा लड्दै जिन्दगी एउटा सम्पूर्ण जिन्दगी नै बितेर गइसक्यो। भनेपछि नेसनल रेकग्निसन र नेसनल डिग्निटी प्राप्त गर्नका लागि हामी यति धेरै व्यस्त भयौँ, इन्टरनेसनल डिग्निटी र प्रेस्टिज नेपाली कला संस्कृतिलाई दिलाउनका लागि हामीले केही प्रयत्न नै गर्न पाएनौँ, हामीसँग समय नै भएन। त्यस्तो अवस्थामा यो संस्था जुन जन्मिएको छ इनास, जसले नेपालको मुख्य ऐश्वर्य यसको संस्कृति र कलालाई विश्वभरि छर्ने काममा यति ऊर्जाशीलका कर्महरू गरिरहेको छ, यसले निरन्तरता पाओस्। त्यो तपाईहरूको आँट जोस जाँगरमा कहिले पनि पूर्ण विराम नलागोस्। बडुवालजीलाई यसलाई डोर्याएर यहाँसम्म ल्याइदिनु भएकोमा हार्दिक धन्यवाद छ। उहाँको अथक प्रयत्न मिसिएको छ यो अभियानमा। भर्खरै ग्लोबल कमिटीका सम्पूर्ण नयाँ सदस्य यसका कमलाजी लगायत त्यो टिमलाई नै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र राष्ट्रिय चलचित्र उद्योग तपाईहरूका हरेक यस्ता सकारात्मक अभियानप्रति पूर्ण समर्थन जनाउँदछ। यो प्रतिबद्धताका साथ पुनः एकचोटि रञ्जीत दाईलाई बधाई ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। रञ्जीत गजमेर, त्यो नाम, त्यो आयतन, त्यो परिधि, त्यो उचाइ, त्यो गहिराई, साङ्गीतिक उहाँको देनका अगाडि हामी केही पनि उहाँलाई दिन सक्दैनौँ। यसैबीच म एकैछिन रोकेँ, निर्दय, मैले एकैछिन रोकेँ। फोटोग्राफर साथीहरूलाई पनि फोटो यही बिचमा खिच्नका लागि अनुरोध गरेँ भने मेरो हातमा एउटा रातो गुलाब छ। रातो गुलाब प्रेमको प्रतीक हो, माया, स्नेह र धन्यवादको प्रतीक हो। यतिखेर म अहिले सर्वाधिक चर्चा र मागमा रहेकी नायिका स्वस्तिमा खड्कालाई यो फुल लिएर यो पुस्ताको चलचित्रकर्मीले त्यो पुस्ताको चलचित्रकर्मी, त्यो सङ्गीत सर्जकलाई यो माया र स्नेहको चिनो प्रदान गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो पुस्ताकी सर्वाधिक चर्चित र मागमा रहेकी कलाकारको तर्फबाट यो माया प्रेम हामी सम्पूर्ण कलाकारहरूलाई प्रतिनिधित्व गर्दै धन्यवाद, धेरै धेरै धन्यवाद।
यस समारोहका लागि नोमिनेटेड भएका सबै चलचित्रहरू, सबै चलचित्रकर्मीहरू अवार्डेड हुन्। त्यो कोही कोही भन्दा 19, 20, 18, 19 यस्तो हिसाबमा तलमाथि रहने गर्दछ।
झन् अहिलेको अवस्था जहाँ प्रशस्त मात्रामा राम्रा सिनेमाहरू बन्न थाले, अब त जुरीको काम झन् गाह्रो हुँदै गइरहेको छ। तर पुनः अघि मैले भने जस्तै औपचारिकता हो, पुरस्कार एउटैले प्राप्त गर्छ। पुरस्कार प्राप्त गर्ने पुरस्कृत व्यक्ति हो अथवा पुरस्कृत चलचित्र हो, तर अरू अरू चलचित्रले हारेका चाहिँ होइन। यो सद्भाव लिएर हामीले यो कर्मलाई अगाडि बढाउनु पर्छ जस्तो मैले अनुभूत गरेको छु। र मेरो हातमा परेको निर्णयको नतिजा अनुसार यस वर्षको सर्वोत्कृष्ट निर्देशक इनास 2019 को बन्ने सौभाग्य प्राप्त गर्नुभएको छ विनोद पौडेल, चलचित्र बुलबुल।
नमस्कार र हार्दिक शुभकामना। मेरो हातमा परेको छ best movie award goes to Bulbul.
Once again, Bulbul, Bulbul team, director, actor, please kindly come on stage.
जुरी अवार्डको यो best movie award goes to
Gopi, चलचित्र Gopi.
चलचित्र गोपी।
यो best cinematography award goes to Purushottam Pradhan, Chhakka Panja 3।
Award goes to Kaviraj Gahatraj, movie Bhairi. Thank you.
नमस्कार। Best vocal male goes to Pratap Das, movie Rose.
यो अवार्ड पनि एउटै फिल्मले लगेको छ, रोजबाट फुल होइन काँडा, प्रविशा अधिकारी।
On behalf of Prabisha, he is receiving this award. Congratulations.